झिकेर दिउँ मसँग पनि छैन, म पनि एउटा गरिबको छोरा, मसँग पनि दिने पैसा, मेरो पनि जान छोरछोरी छन्, पाल्नुपर्छ, बुढा भएका बाबुआमा छन्, मसँग भएको सहयोग त म गर्छु, मिल्ने भएदेखि त के गर्नु, अब म हिरासतमा बसेर गुरुलाई निकाल्न मिल्ने भए म बस्न तयार हुन्थेँ। मलाई भित्रैदेखिबाट भक्कानो छुटेर आउँछ। हिजोको दिनमा प्रकाश भुजेल गुरुले कति ठाउँमा सहयोग गर्नुभयो, अहिले प्रकाश भुजेल गुरुलाई यो बेलामा ती पीडित पक्षलाई बोलेको 11 लाख रुपियाँ कानुनकै हिसाबमा 11 लाख तिर्नु पनि पैसा छैन, पैसा छैन क्या वास्तवमा भन्नुपर्दा।
उहुँ,
हिजोको दिनमा एउटैलाई सयौँ तपाईँको चाहिँ 40-50 लाखसम्म सहयोग गर्नुभयो, एउटै मन्दिरमा हाम्रो पाल्चोक मन्दिरमा गुरुले 20 लाख रुपियाँ पैसा हालिदिनु भयो होइन। अहिले कति प्राय खाना नपाउनेलाई दिनुभयो। अहिले गुरुको अवस्था त्यो हिरासतमा हुनुहुन्छ, बाहिरको अवस्था यस्तो छ, दुःख लाग्छ नि आफूलाई त।
ओहो।
यो जस्तै भए पनि हामी त एउटा दाजुभाइ, त्यसमाथि पनि तपाईँको चाहिँ अब हामी त एकदम नातेदार दाजुभाइ, एक हिसाबले गुरु अर्को हिसाबले दाजुभाइ।
उहुँ,
त्यो मन्दिरमा यति सङ्घर्ष गरेको छ होइन, म अहिले 5 वर्ष भयो सँगै बसेको, त्यति माया, त्यति सद्भाव, त्यति इज्जत होइन गरेर राखेका सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई, कतिजना गाउँबाट आएका मान्छेहरूलाई अप्ठ्यारो परेकालाई सहयोग गर्नुहुन्थ्यो क्या।
उहुँ।
प्रकाश गुरु मलाई यति अप्ठ्यारो पऱ्यो भनेर भन्नुहुन्थ्यो, ल लैजानुहोस् भनेर भन्दाखेरिका ती आएर गएका दिएका मान्छे फर्किनु हुँदो रहेछ क्या।
तर आज उहुँ, उहुँ,
मैले पनि त्यो दशमलव जोडी बिन्ती गरेँ, मसँग दिने त छैन, त्यो लगेको पैसा कसलाई दिएको छ मलाई थाहा छैन, तर यो सामाजिक सञ्जाल हेरेर देख्नुभएको छ भनेदेखि तपाईँहरू मेरो कन्ट्याक्टमा आइदिनुहोस्, सचिवालयको कन्ट्याक्टमा आइदिनुहोस्, उहाँको दाई हुनुहुन्छ मित्रबहादुर भुजेल, उहाँको कन्ट्याक्टमा, भिनाजु टेकबहादुर भुजेल, टेकबहादुर तामाङ, हामी 4-5 जनाको कन्ट्याक्टमा आएर तपाईँहरूले दिँदाखेरि राम्रो हुन्छ।
उहुँ, उहुँ, उहुँ,
कसले लया छ त मलाई पनि भनेर दिएको छैन, तर यो अवस्थामा यस्तो वज्रपात परेको छ, यो अवस्थामा प्रकाश भुजेल गुरुकोमा पैसा छैन।
उहुँ,
तपाईँको चाहिँ अब घरमा पनि अब पैसा चाहिएको पैसामा पनि तपाईँको चाहिँ अलिकति पैसा तपाईँको घरको परिवारले पनि अब दाइ आएर हेरिराख्नु भएको छ, सबैको घरमा घर खाँचो त चाहिन्छ नि, र कसैले लगेका पैसा यहाँबाटै फिर्ता गरिदिनु होला, अप्ठ्यारो परेको छ कन्ट्याक्टमा आइदिएर दिन परिछ भनेर सम्झिनु भयो भने त्यो जति ठुलो गुण केही पनि हुने छैन।
उहुँ। ओके।
साथसाथै अब प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रमा 9843 24 23 45 मा फोन गरेर कोही कोहीजनाले म सहयोग गर्छु भन्नुभएको छ अरे है, उहाँहरूलाई सहयोग गर्ने हुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यहीँबाट अनुरोध गर्छु, तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने हामी प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रको एउटा हामी खाता नम्बर स्क्यानहरू केही राखिदिन्छौँ, यहाँबाट राखिदिइसकेपछि तपाईँहरूले त्यसमा कन्ट्याक्ट गरेर तपाईँहरूले सम्पर्क गरेर इच्छा हुनेहरूलाई, यो मागेको पनि होइन, गुरुले सहयोग गरेको थियो, त्यो सहयोग तपाईँहरूले कहिलेकाहीँ दिएको सहयोगले गरिबले सुख पाएका थिए भने अहिले गुरुलाई नै यो वज्रपात परेको बेलामा तपाईँहरूले सहयोग गर्नुभयो भनेदेखि यो प्रकाश भुजेल गुरु हिरासतबाट निक्लेर तपाईँहरूकै सामु आइपुग्नुहुन्थ्यो।
उहुँ, उहुँ। हो, हो।
त्यति भइदिएदेखि तपाईँहरू जस्तो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सबैजनाले चाहिँ यो सेवा पनि पाउनुहुन्थ्यो र गुरु अप्ठ्यारो परिस्थितिबाट बाहिरिनुहुन्थ्यो। यो अनुरोध गरेँ मैले, तपाईँहरू सक्नुहुन्छ भनेदेखि आफूले मैले यो तपाईँहरूलाई शुभचिन्तकहरूलाई भनेको, तपाईँहरूले चाहना छ भनेदेखि कन्ट्याक्ट गरेर तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूले केन्द्रको नम्बर 9843 24 23 45 म यसमा पनि राखिदिन्छु। र यति बेला अप्ठ्यारो परेको बेलामा सहयोग गर्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको हामीले अवश्य नै यो गुण कहिले पनि तिर्न सक्दैनौँ, यो एकदम अतुलनीय हुनेछ। तपाईँहरूले सम्पर्क गर्नको लागि मैले हार्दिक अनुरोध गरेँ। अब भन्नलाई त प्रकाश भुजेलसँग त यहाँ त मन्त्रीभन्दासँग पनि बढी छ, विनोद चौधरी भन्दा कोसँग भन्दा नि पैसा धेरै छ भन्छन्, तर यो होइन, कति विडम्बना छ। अब गुरुलाई परेको यो बेलामा अप्ठ्यारो परेको बेलामा पैसा छैन, पैसा बिना त केही पनि नहुने रहेछ। यो करोडौँ छ भन्छन्, तर प्रकाश भुजेलसँग पैसा छैन। किन छैन भन्नुहुन्छ भनेदेखि जति कमाएको छ दुखी अनाथ असहाय र दिन दुखी मान्छे, यो सडकमा भएका बेबारिसी मान्छेहरूलाई र हस्पिटलमा चाहिँ 20,000 नपुग्ने 30,000 नपुगेर डिस्चार्ज नभएका मान्छेहरूलाई अधिकांश मान्छेलाई सहयोग गरेको तपाईँहरूले देख्नु भएको छैन। अब कमाएको जति पैसा सबै लिएर गएर त्यहाँनिर हाल्नु भएको छ, अनि उहाँसँग अहिले पैसा कहाँ आउनु? अहिले 4.5 लाख रुपियाँ पैसा समथिङ तिर्यो ग्रान्डी हस्पिटलमा आजै, त्यो तिरेको पैसा 5जनासँग उठाएर लिएर गएर तिरेको।
तपाईँ पत्याउनुहुन्छ? अहिले भन्न पाएँ भनेर अप्ठ्यारो पऱ्यो भनेर जे पनि भनिने रहेछ, जे पनि बोल्दै हुने रहेछ। अब उसलाई थाहा छैन। अब यो नचाहिने समाचारमा बोलिदिएपछि त उहाँहरू चाहिँ कस्तो भने आफू यो विषय लिएर चाहिँ यस्तो थियो उस्तो थियो भनिदिन पाएदेखि चाहिँ आफू पपुलर, आफू हिट हुन्थ्यो, आफ्नो चाहिँ फलोवर्स बढ्थ्यो भन्ने एउटा आस्थाले गर्नुभएको हो उहाँहरूले। भन्नलाई त अब सामाजिक सञ्जालमा भन्नुहुन्छ। यो चाहिँ कस्तो भने अब कोहीले त अब यहाँ बियरका बोतल, हुस्कीका बोतल लिएर चलाएको थियो भनेर पनि भन्नुभएको छ नि। तर यस्तो हो नि त, गाडी चलाउँदै गर्दाखेरि चाहिँ अब स्पिडमा त त्यहाँ अरूले भनेअनुसार 140 को स्पिडमा भनेको थियो, ल्यान्ड क्रुजर गाडी 140 को स्पिडमा दौडिने तराईमा भन्दा यहाँ काठमाडौँ भ्यालीमा ठाउँै छैन। त्यो तपाईँहरूले विश्लेषण गर्ने कुरा हो। त्यो गाडीको यस्तो हुँदो रहेछ कि त्यो इन्जिनियरसँग त्यहाँ घटना भएपछि बुझ्दाखेरि गाडी गएर जब प्रेसले ठोकेपछि त्यो स्टार बन्द हुने बेलामा प्रेसले ठोकेपछि त्यसको त्यो स्पिड स्लो चाहिँ बढेर तपाईँको ठ्याक्क ठाउँमा लक भएपछि त्यस्तो भएको रहेछ। उहाँले आफैले त्यसरी गाडी चलाउँदाखेरि त्यस्तो त्यो दौडाउने हुइक्याउने लिएर गएर चाहिँ कतै हालिहालौँला जस्तो गर्ने त्यस्तो त गर्नुहुन्न। तर गाडीमा चाहिँ लाइभ एउटा हातले गर्ने अर्को हातले चाहिँ मोबाइल समात्ने त्यो चाहिँ होइन। ड्राइभर राखेपछि त दुइटै हातले समात्ने भइगयो नि। ड्राइभर यता हुन्थ्यो र पो एउटा हातले चाहिँ तपाईँको चाहिँ मोबाइल समातेको थियो। यो गाडीमा खर्च पनि एकदम पार्ट्स पनि महँगो, गाडी किनिहाल्यो, किनेपछि अब तपाईँको बनाउनु पनि त्यति नै महँगो। यो गाडीमा अब लगानी पनि टन्न भयो, पैसा छैन। अब पैसा नभएपछि अब यो गाडी बेचिदिएर व्यवहार मिलाउनको लागि ऋण लिएको थियो, त्यो ऋण चाहिँ तिर्नको लागि चाहिँ उहाँले त्यो गाडी बेचेर व्यवहार सल्टाउँछु भनेर चाहिँ गाडी बेच्न खोज्नुभएको। यतिखेर हिँड्ने सम्पूर्ण दर्शकहरूलाई म के भन्छु भने अब नराम्रो टिका टिप्पणी गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूले बुझेर मात्र टिका टिप्पणी गरिदिनु होला। तपाईँहरूले लेख्दै गर्दाखेरि एकचोटि एक कदम अगाडि र एक कदम पछाडि सोचेर लेखिदिनु र बोलिदिनु होला। सबै सोचे जस्तो हुँदैन, सबै बोले जस्तो हुँदैन। तपाईँलाई कुनै दिन त्यो लेख्दै गर्दा अहिले मजाले लेख्नु भएको छ, प्रकाश भुजेल झाँक्रीलाई यस्तो भयो उस्तो भयो, यो ढुङ्गी हो, यहाँ हो त्यहाँ भयो भनेर भन्नुभएको छ। कुनै दिन तपाईँको बुवा तपाईँको आमालाई लिएर त्यो मानव सेवामा फर्केर गुरु भनेर हात जोडेर आउनु पर्ने दिन नआओस्, तर त्यो दिन अवश्य आउँछ। तपाईँहरूलाई याद गर्नुहोस्, तपाईँहरूलाई त्यो दिन नआओस् भन्छु म, तर त्यो दिन आउँछ। त्यो दिन आएको दिन अनि ढुङ्गी हो कि अनि विरोध गरेर लेखेका मान्छेहरूलाई चाहिँ के हो त्यतिखेर थाहा हुन्छ। र स्वदेश तथा विदेशमा रहनुभएका शुभचिन्तकहरू सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई दशमलव जोडी बिन्ती छ, तपाईँहरूले पोजिटिभ ढङ्गले गएर यो कमेन्ट गरिदिने, सामाजिक सञ्जालमा बोलिदिने टिका टिप्पणी गरेकोले गर्दाखेरि अहिले प्रकाश भुजेल गुरु हिरासतमा हुँदै गर्दाखेरि पनि सबै नेपालीहरूले यो जति पनि भिडियो हेर्नुहुन्छ नि, उहाँहरूले तपाईँले राम्रो टिका टिप्पणी गरेको तपाईँले महसुस गर्नुभएको छ। तपाईँले हालेको भिडियो मैले मनन गरेको छु, प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र सिङ्गो टिमले मनन गरेको छ। तपाईँहरूले यसै गरी तपाईँले सपोर्ट गरिदिनु भयो भनेदेखि र अब प्रकाश भुजेलसँग त पैसा छ भन्छन्, अब यो बेलामा पीडितलाई दिने पैसै छैन, अब केही सहयोग गर्नुभयो भनेदेखि प्रकाश भुजेल गुरु अब केही समयमा कानुनको नियम र दफाले पाउने सजाय पाइसकेपछि तपाईँहरूको सामु अवश्य उभिनुहुन्छ। मलाई त्यो लागेको छ। अब केही समय पछाडि आउन सक्नुहुन्छ। अब त्यो चाहिँ तपाईँहरूकै एउटा साथ सपोर्ट र माया भयो भनेदेखि चाहिँ अब फेरि फर्केर केही दिनमा भनौँ न, अब 35 दिन 42 दिन कति छ कानुनको दफा अनुसारमा त्यो दिनमा अवश्य फर्केर आउनुहुन्छ। तपाईँहरूले साथ सपोर्ट गर्नको लागि मैले अपिल गर्दै मैले तपाईँहरूलाई दशमलव जोडी बिन्ती गरेँ, तपाईँहरूले साथ सपोर्ट दिनको लागि मैले अनुरोध गरेँ।